Filmy.com. Don't forget to subscribe for more video. नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ filmy.com। सबैभन्दा पहिले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन क्लिक गर्न नभुल्नुहोला। तपाईँको लागि ताजा ताजा एकदमै खुसी रोमान्टिक भनौँ अन्य समाचारहरू दिनको लागि filmy.com तपाईँको साथमा। नेपाली चलचित्र क्षेत्रमा एकदमै रुचाइएको जोडी पुजा शर्मा र आकाश श्रेष्ठ। गत वर्ष रिलिज भएको चलचित्र राम कहानीबाट एउटै स्क्रिन सेयर गरेका यिनीहरू लगभग तेस्रो पटक पनि सँगै पर्दामा देखिने चाहिँ कन्फर्म जस्तो भएको छ। पछिल्लो समय राम कहानीमा सँगै अभिनय गरेका यी जोडीले दोस्रो फिल्म सम्हालिन्छ कहिले मनमा चाहिँ आफ्नो मन बाँधिएको बताएका छन्, यानि कि भनौँ पर्दामा उनीहरूको मन बाँधिएको छ। र हालै यो फिल्मको युके सेड्युल पुरा गरेर निर्माण टिम चाहिँ फर्किएको छ राजधानी। करिब 2 महिना लामो युके बसेपछि राजधानी फर्किएको केही दिनमा नै पुजा र आकाशले तेस्रो पटक पनि साथमा काम गर्ने निर्णय लिएका छन्। तिमीसँग फेम्ड निर्देशक शिशिर राणाले निर्देशन गर्ने नयाँ चलचित्र पोइ पर्यो कालेमा दुईजना अनुबन्धित भएका छन्। नयाँ वर्ष 2076 को दिन आइतबार निर्माण टिम र अभिनेता अभिनेत्री बीच औपचारिक रूपमा कागजी सम्झौता भएको कुरा पनि आएको छ। दुवैले कथावस्तु मन परेका कारण फिल्म गर्न राजी भएको पनि बताएका छन्। फिल्ममा प्रस्तुतकर्ता श्यामबहादुर थापा रहेका छन्। हजुर, अब पोइ पर्यो काले, कसको पोइ कसको काले त्यो थाहा भएन। अब शीर्षक अनुसार त पक्कै पनि पुजाको पोइ पर्यो काले आकाश नै होला भनेर गेस गरौँ। हामीले यहाँ गेस गरेर केही पनि हुँदैन। जस्तै हामीले चाहिँ डबल रोल भनेर चर्चामा आइरहेका ए मेरो हजुरमा अनमोल केसीको क्यारेक्टरलाई यो होला त्यो होला भनेर गेस गरिरहँदा फिल्म हेर्नेहरूले चाहिँ ठ्याक्क विपरीत पनि पाउन सक्नुहुन्छ, जस्तो मैले पाएको थिएँ होइन। सो तेस्रो पटक पनि उनीहरू सँगै पर्दामा आउने कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ पुजा र आकाशको जोडी, कमेन्ट गर्नुहोला। भिडियो मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। Thank you.